सन् 2026 यो केवल एउटा साल मात्रै होइन, खास गरी कन्या राशिका लागि। ग्रह नक्षत्रले एउटा यस्तो संकेत दिइरहेका छन् कि यो भाग्यको एउटा यस्तो निर्णायक मोड हुन सक्छ जसले जीवनलाई सायद सधैँका लागि बदलिदिन सक्छ।
अब यदि तपाईँको राशि कन्या हो भने यो विश्लेषण तपाईँको लागि एउटा गाइड जस्तै हुन सक्छ। 2026ले सफलता, धन, प्रेम के लिएर आउँदैछ वा केही अप्रत्याशित चुनौतीहरू पो छन् कि? आउनुहोस्, यो रहस्यको पर्दा हटाउने कोसिस गरौँ।
ओके, 2026को भविष्यवाणीमा डुब्नुभन्दा पहिले हामीले कन्या राशिको मूल स्वभावलाई बुझ्नु एकदमै जरुरी छ, किनभने तपाईँको शक्ति र कमजोरीहरू नै आउने वर्षको, भनौँ न, जग बन्नेछन्।
कन्या राशिको कुरा गर्दा सबैभन्दा पहिले आउँछ बुध ग्रह। यही ग्रहले कन्या राशिलाई शासन गर्छ। बुध अर्थात् बुद्धि, सञ्चार र विश्लेषणात्मक सोचको ग्रह हो। यही कारणले गर्दा कन्या राशि हुनेहरूमा एकदमै तीक्ष्ण बुद्धि, प्रष्ट बोल्ने खुबी र कुनै पनि कुरालाई गहिराईमा गएर केलाउने अचम्मको क्षमता हुन्छ।
र उनीहरूका मुख्य विशेषताहरू के के हुन् त? पहिलो हो अनुशासन। दोस्रो, हरेक काममा पर्फेक्सन खोज्ने बानी अर्थात् पूर्णतावाद। तेस्रो, जस्तोसुकै समस्या पनि समाधान गर्न सक्ने क्षमता। र चौथो, विश्लेषणात्मक सोच। याद राख्नुहोला है, यही चार गुणहरू नै 2026मा तपाईँको सबैभन्दा ठूलो हतियार बन्नेछन्।
अब ज्योतिषीय संकेतहरू एकदमै स्पष्ट छन्। 2026 कुनै सामान्य वर्ष हुने छैन। यो त एउटा यस्तो टर्निङ पोइन्ट हो जहाँबाट जीवनले एउटा बिल्कुलै नसोचेको तर निकै शक्तिशाली मोड लिन सक्छ।
ल, अब कुरा गरौँ पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण पाटोको, तपाईँको करियर र पैसा। किनभने 2026ले यस क्षेत्रमा साँच्चै ठूला अवसरहरू लिएर आउँदैछ।
यदि तपाईँ लामो समयदेखि आफ्नो काममा एउटा ठूलो परिवर्तन वा प्रगतिको लागि पर्खिरहनु भएको थियो भने अब ध्यान दिएर सुन्नुहोस्। लाग्छ यो वर्ष ब्रह्माण्डले तपाईँको लागि नयाँ ढोकाहरू खोल्दैछ।
तपाईँले गरेको कडा मेहनतले बल्ल पहिचान पाउने सम्भावना छ। चाहे त्यो अफिसमा प्रमोसन होस् वा कुनै नयाँ नेतृत्वको भूमिका, तपाईँको व्यावसायिक जीवन एउटा फड्को मार्ने पक्का पक्की जस्तै देखिन्छ। आफ्नो सिप बढाउने अवसर पनि प्रशस्त मिल्नेछ। तर एउटा कुरा के याद राख्नुपर्छ भने अवसरहरू आफैमा सबै थोक होइनन्। सफलताको साँचो चाबी त तपाईँको आफ्नै हातमा छ र त्यो चाबी हो सही योजना र लगातारको मेहनत। आर्थिक हिसाबले पनि यो वर्ष निकै महत्त्वपूर्ण छ। पहिलो कुरा, आम्दानीको नयाँ बाटो खोज्नुहोस्। दोस्रो, पैसाको बारेमा कुनै पनि निर्णय लिँदा एकदमै होसियार हुनुहोस्। तेस्रो, छोटो।